मसीह प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म यहाँहरूलाई चाहिँ नयाँ वर्षको बारेमा, अब नयाँ सालमा हामी प्रवेश गर्न आँट्यौँ, नयाँ वर्षको बारेमा केही कुराहरू बताउन चाहन्छु। हामी नयाँ वर्षको अब नजिकै आइपुग्यौँ। एफिसीको किताब 4 अध्यायको 22 देखि 24 लेखेको छ, छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग। र 23 पदले भन्छ, आफ्नो भित्री बर्तावमा नयाँ हौ। 24 पदले भन्छ, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्र आत्मामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर, नयाँ स्वभावलाई धारण गर। प्रियहरू, हामीले हाम्रो सङ्गतिलाई समुन्नत बनाउन नयाँ सालमा नयाँ दिनमा बेलुका सुतेर बिहान उठ्दाखेरि एउटा नयाँ दिन पाएका हुन्छौँ। नयाँ नयाँ तरिकाले हामीले गर्न खोज्नु पर्दछ। तपाईँले सङ्गतिलाई समुन्नत बनाउन आफूभन्दा माथिका अगुवा, ठुला ठुला सन्त भक्तहरूबाट सिक्नु पर्दछ। सन्त भक्तहरूले दिनदिन नयाँ नयाँ तरिकाले सेवा सङ्गति प्रार्थना आराधना गरिरहेका हुन्छन्। म तपाईँलाई आज अनुरोध गर्न चाहन्छु, यो सेवामा आउने दिनमा नयाँ तरिकाले सेवा सङ्गति गर्ने बारेमा सोच्नुहोस्। सधैँ एउटै तरिका नअपनाउनुहोस्। आज म तपाईँ परमेश्वरमा विश्वास गरेर चाहिँ यसो भन्छु तपाईँलाई, परमेश्वरमा विश्वास गरेकाहरूलाई गएको वर्षमा भन्दा म यो वर्षमा केही नयाँ तरिका अपनाउँछु भनेर सोच्नुहोस्, प्रण गर्नुहोस्। हिजोको दिनभन्दा आजको दिनमा म एउटा केही नयाँ तरिका गरेर परमप्रभुलाई महिमा गर्छु भनेर सोच्नुहोस्। म तपाईँलाई एउटा उदाहरण दिन्छु। सयौँ वर्ष अगाडि सर्कस खेल चलिरहेको थियो, अहिले पनि चल्दैछ। सर्कसमा 300 फिट माथि डोरीबाट एउटी युवती हिँडेको कि हुन्छिन्। उनी डोरीबाट खसेको मैले सुनेको छैन। उनी किन खस्दिनन् भन्दा उनलाई त्यो डोरीबाट हिँडेर पारी पुग्छु भन्ने पूर्ण विश्वास छ। उनले कहिल्यै उनको यात्रामा शङ्का गर्दिनन्, विश्वास मात्र गर्छिन् र उनी डोरीबाट पारी तर्न सफल हुन्छिन्। प्रियहरू, विश्वासमा शङ्का गर्नु भनेको खिरमा कागती निचोर्नु जस्तो हो। शङ्का नगरी विश्वासमा बढ्नुहोस्। कुनै पनि छोरा वा छोरीले आफ्नी आमालाई म तिम्रो छोरा वा छोरी हुँ कि होइन भनेर प्रमाण माग्दिनन्। उनीहरू माग्दै हिँड्दैनन्। उनीहरूले आफ्नी आमामाथि 100% विश्वास गर्छन्। तपाईँ र म परमेश्वरमा शङ्का नगरौँ, विश्वास गरौँ र विश्वास अनुसारको काम गरौँ। तर काम गर्दाखेरि जहिले एकै प्रकारले भन्दा पनि अरू नयाँ नयाँ तौर तरिकाहरू अपनाएर काम गरौँ। इजिकेल 11:19 पदमा लेखेको छ, अनि म तिमीहरूलाई विभक्त नहुने हृदय दिनेछु र तिनीहरूमा एउटा नयाँ आत्मा हालिदिनेछु। म तिनीहरूबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु भनेर लेखेको छ। तपाईँ र म यो नयाँ वर्षमा पूर्ण रूपमा नयाँ भएर आफ्नो विश्वासप्रति, सेवाप्रति, सङ्गतिप्रति, प्रार्थनाप्रति, आराधनाप्रति 100% विश्वासप्रति विश्वासयोग्य भएर हाम्रो सेवा सङ्गतिलाई समुन्नत बनाऊ भनेर म तपाईँलाई भन्न चाहन्छु। आफ्नो विश्वासबाट कहिल्यै नडगमगाउनुहोला। तपाईँलाई थाहा छ, विश्वास भनेको अमृत समान हुन्छ। विश्वासले तपाईँको जीवनलाई जीवन दिन्छ, तपाईँको जीवनलाई परमेश्वरमा स्थिर बनाउँछ, तपाईँको जीवनलाई शक्ति प्रदान गर्छ विश्वासले। विश्वास त्यो कुरा हो प्रियहरू। त्यसो भएको हुनाले गर्दा नडगमगाउनुहोला। विश्वासभित्र शङ्का हुँदैन। त्यसैले विश्वास अनुसारको काम गर्नुहोस्। मैले तपाईँलाई भन्न चाहन्छु, राति सुतेर बिहान उठ्दा तपाईँले एउटा नयाँ दिन प्राप्त गरिसक्नु भएको हुन्छ। तपाईँले आज म सङ्गतिमा जान्छु भनेर 100% विश्वास गरेपछि मात्र तपाईँ सङ्गतिमा आइपुग्नुहुन्छ। तपाईँको विश्वासले नै तपाईँको सङ्गतिलाई सफल बनाउँछ, समुन्नत बनाउँछ, आशिषमय बनाउँछ। परमेश्वरमा तपाईँलाई एकदमै उहाँसँग डोरिनलाई सहायता पुर्याउँछ, आशिषित बनाउँछ। विश्वास भनेको सबै चमत्कार रहस्यहरूको एउटा आधार हो। विश्वासभित्र शक्ति हुन्छ। विश्वासको शक्तिलाई आजसम्म कुनै पनि वैज्ञानिकले, कुनै पनि विद्वानले जानेको छैन। तपाईँलाई थाहा छ, एउटा मानिसको शरीरले 45 डेल दुःख सहन सक्छ, तर एउटी आमाले जब बच्चा जन्माउँदा 57 डेल दुःख खप्न सक्छिन्। यो जम्मै दुःख एकैपल्ट 20वटा हड्डी भाँचिँदा कति दुख्छ त्योभन्दा बेसी हो। दुःख नाप्ने इन्स्ट्रुमेन्ट सामग्रीलाई डोलोमिटर भन्दछ। विश्वासको शक्तिलाई विज्ञानले जान्दैन। खिरमा कागती ननिचर्नु भनेर मैले तपाईँलाई त्यसरी भनेको हो। विश्वासमा शङ्का गर्नु भनेको खिरमा कागती निचर्नु जस्तो हो प्रियहरू। त्यसो भएको हुनाले परमेश्वरमाथिको विश्वासमा तपाईँको कहीँ पनि शङ्का नहोस् प्रियहरू। शङ्का गर्दै नगर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्। हिजो तपाईँ कस्तो हुनुहुन्थ्यो त्यता नसोच्नुहोस्, नयाँ तरिकाले परमेश्वरसँग सेवा सङ्गति गर्ने बारेमा सोच्नुहोस्। निभेको बत्तीले निभेको बत्तीलाई बाल्न सकिँदैन। त्यसैले तपाईँ बदलिनुपर्छ, बदलिनुहोस्, आफूलाई बदल्नुहोस्। विश्वासभित्र बल हुन्छ। विश्वासमा अटल र स्थिर रहनुहोस्। विश्वास त्यो तत्त्व हो प्रियहरू जसले प्रार्थनासहित परमेश्वरसँग बातचित गराउँदछ तपाईँलाई। विश्वासबाट आएको बुद्धिले परमेश्वरसँग हिँड्न सिकाउँछ तपाईँलाई। सिद्धान्तले भन्छ वरिपरि घटेका घटनाबाट सिक्नु, विश्वासले भन्छ हृदयभित्रबाट सिक्नु। हृदयबाट सिकेको कुरा तपाईँको जीवनमा सदा रहन्छ प्रियहरू। यसो भएको हुनाले 100% विश्वास तपाईँको जीवनमा आशिषको कडी हुन जान्छ। 100% विश्वास गरेर आउँदै गरेको नयाँ दिन, आउँदै गरेको नयाँ सालमा नयाँ तरिकाले सेवा सङ्गति आराधना प्रार्थना गरौँ भनेर म यहाँहरू सबै मण्डली परिवारलाई भन्न चाहन्छु। र तपाईँले मैले भनेको कुरालाई पालना गर्नुभयो, मान्नुभयो भने तपाईँ आशिषित हुनुहुनेछ। तपाईँले तपाईँको आत्मिक जीवनलाई आकर्षण बनाउनुहोस्, पूजनीय बनाउनुहोस्, प्रभावशाली बनाउनुहोस्, प्रार्थनामय बनाउनुहोस्। तपाईँको शरीर परमेश्वरको मन्दिर हो, परमेश्वरको वचनमा लेखिएको छ। मन्दिरलाई सधैँ सफा र सुन्दर राख्नुहोस् भनेर म तपाईँलाई अर्ती दिन चाहन्छु। तपाईँका वरिपरिका मानिसहरूलाई हेर्नुहोस्, तपाईँ जे बोल्नुहुन्छ त्यो गर्नुहोस्। सन्त भक्तसँग परमेश्वर बोल्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। असली ज्ञानले भित्र काम गर्छ, असली बुद्धिले बाहिर काम गर्छ, असली आकर्षणले बाहिर काम गर्छ। मैले परमेश्वरको वचनलाई मेरो जीवनमा कहिल्यै तल राखिनँ, राख्न चाहन्न, माथि मात्र राख्छु। मैले यो प्रण गरेको छु। तपाईँ पनि माथि राख्नुहोस्, तपाईँ बदलिनुहोस्, नयाँ हुनुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु प्रियहरू। तपाईँले परिवर्तन गर्नुहोस्, तपाईँले तपाईँलाई परिवर्तन गर्नुहोस्, तपाईँहरूलाई परमेश्वरले परिवर्तन गर्न चाहनुहुन्छ। अनि मात्र तपाईँको सेवा सङ्गति प्रार्थना र आराधनामा एउटा नयाँ तरिका परिवर्तन आउन सक्नेछ प्रियहरू। इजिकियलको किताब 36:26 पदमा लेखेको छ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु, तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु भनेर लेखेको छ। तपाईँ नयाँ हुनुहोस् भन्न चाहन्छु, वचनद्वारा नयाँ हुनुहोस् भन्न चाहन्छु। यसो गर्नुभयो भने तपाईँको प्रार्थना आराधना नयाँ हुनेछ। पत्थरलाई प्रतिमा बनाउने हो भने प्रियहरू, पत्थरलाई टुटाउनुपर्छ, फुटाउनुपर्छ। दुधबाट घिउ निकाल्ने हो भने प्रियहरू, दुधलाई 100 डिग्रीको तापक्रममा तताउनुपर्छ। तपाईँले नयाँ भएर परमेश्वरको सेवा गर्ने हो भने तपाईँले इमान्दार भएर परमेश्वरको वचनमा विश्वास गर्नुपर्छ, परमेश्वरको वचनलाई पालन गर्नुपर्छ। प्रियहरू, अब म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु। तपाईँ आत्मिक रूपमा वा शारीरिक रूपमा चाहिँ 2077मा कस्तो हुनुहुन्थ्यो? अब 2078मा कस्तो हुनुहुन्छ अनि 2076मा कस्तो हुनुहुन्थ्यो त्यो तपाईँले विचार गर्नुहोस् र अब 2078 सालमा म कस्तो हुनेछु भनेर तपाईँ चाहनुहुन्छ त्यो कुरालाई तपाईँ बुझ्नुहोस्। म हरेक वर्ष आफैलाई परिवर्तन गर्छु, हरेक दिन आफैलाई परिवर्तन गर्छु, आफैलाई अपग्रेड गर्छु। म बितेको वर्षमा भन्दा आउने वर्षमा अरू धेरै सिक्छु, अरू धेरै सङ्गति गर्ने कोसिस गर्छु, अरू धेरै प्रार्थना गर्ने कोसिस गर्छु, अरू धेरै आराधना गर्ने कोसिस गर्छु। म चाहन्छु तपाईँ पनि त्यसै गर्नुहोस् प्रियहरू। आफूलाई भित्र परिवर्तन गर्नुहोस्, बाहिर आफै परिवर्तन हुन्छ। म एउटा उदाहरण दिन चाहन्छु तपाईँलाई। एकजना सुस्त मानिस बिरामी परेछ, खालि ऐया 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 मात्र भन्दो रहेछ। उसलाई अस्पताल लगियो, बिमार पत्ता लागेन, फेरि अर्को अस्पताल लगियो, सबै चेक गरियो, हलबडी चेक गरियो, बिमार पत्ता लागेन। डाक्टर हैरान भए। धेरै खोजपछि बिमार पत्ता लाग्यो, उनको बिमार औलाको टुप्पामा रहेछ। प्रियहरू, उनको विवाह कहाँ रहेछ? औँलाको टुप्पामा रहेछ। धेरैपल्ट हामीले हाम्रो कमजोरी भेट्दैनौँ। म भन्छु तपाईँलाई, भेटौँ, नयाँ भएर नयाँ तरिकाले हिँडौँ, आजको दिनभन्दा भोलि नयाँ भएर हिँडौँ। र 2078 सालमा आउँदै गरेको नयाँ वर्षले पनि हाम्रो सेवा सङ्गतिलाई नयाँ तरिकाले अगाडि लानको लागि हामीले सोचौँ। परमेश्वरले उहाँको वचनमा तपाईँलाई आशीर्वाद दिउन्। जय मसीह। बाराक मोर।